आज छौँ हामी सप्तरी जिल्लाको बलान बिहुल गाउँपालिका वडा नम्बर 6 को सेहराको मुस्लिम समुदाय बस्तीमा र आज प्राविधिक रूपमा मलाई साथ दिँदै हुनुहुन्छ ओम प्रकाशजी, चन्द्रुजी र राजेन्द्र यादवजी।
6।
यो हाम्रो उपस्थिति यो गाउँमा किन भएको हो भने पहिला सम्बन्धित व्यक्तिलाई जोडौँ, त्यसपछिको छिनोफानो हामी पछि गरौँला। म सिधा जोड्न चाहे यहाँका स्थानीयहरूलाई, यहाँहरूलाई नमस्कार, सलाम अलैकुम।
हजुर नमस्कार, वालेकुम अस्सलाम रहमतुल्लाहि वबरकातुहू।
किन बोलाएको हामीलाई हजुर?
यहाँ व्यक्तिगत बसरुद्दीन भन्ने एकजना व्यक्तिले एक वर्ष अगाडि केही गलत प्रक्रिया जेलहरू छपाएर पैसाहरू झार्ने गर्थे।
हजुर हजुर।
र उहाँलाई हामीले त्यो कुरा बाहिर कता कता यो जेल काटेको हामीलाई जानकारी दियो कि तपाईँ कहाँ बनात छ कि छैन, यहाँ त बनात छैन, हामी त प्रश्न पार्यौँ।
बनात भनेको के हो सर?
बनात भनेको मुस्लिम केटीहरूको सुरक्षित पढाउने र शिक्षा दिने, एक किसिमको पढाउने गराउने विद्यालय हो।
पठन पाठन गराउने विद्यालय। हजुर।
तर त्यस्तो त्यो नगरेर पैसा मात्रै झार्ने खार्ने एक वर्ष अगाडि गर्ने गर्थे।
त्यो मदरसा छ अहिले?
छैन, मदरसा दरसा केही छैन, घरमै दुई तिनजना केटा र एक दुईजना केटीलाई अहिले फिलहाल, तर त्योभन्दा पहिले त केही पनि थिएन, त्यो मात्रै चन्दा झार्ने गर्थे।
हजुर।
र त्यो बाहिरबाट हामीलाई त्यो जानकारी आउँदाखेरि एउटा बस्तीको जिम्मेदार व्यक्तिले हामीले के स्पष्ट पार्यौँ, यहाँ मदरसा सदरसा त केही छैन। अनि उसलाई समात्यो। पछि समात्दाखेरि यहाँ आउँदाखेरि हामी पनि भन्यौँ यस्तो चाहिँ हाम्रो बस्तीको नाममा किन यस्तो लुट भइरहेछ, त्यो बदनामी गाउँलाई पनि हुन्छ। जब हामी यहाँ कुनै बनात बनाएकै छैनौँ, केही चलेकै छैन भने यो बस्तीको नाममा किन चन्दा गरिराख्नु भएको? अनि त्यसपछि उनले डराएर के भने होइन मबाट गल्ती भयो, अब म यस्तो काम गर्ने छैन।
यो कहिले भन्यो?
यो एक वर्ष अगाडिको कुरा हो।
अनि यो अगाडिमा राखेको यो के हो त?
यो अहिले यो हामीले जो दिएछौँ यो हस्तान्तरण बस्तीवालालाई सबै बसेर यो चाहिँ सल्लाह गरेर ऊ के भने मबाट गल्ती भए, अब आइन्दा म यो यस्तो काम गर्नेवाला छैन।
एक साल अगाडि नै
के नाम उहाँको?
मोहम्मद बसरुद्दीन
मोहम्मद बसरुद्दिनले यो जिल छपाई आफै निजीमा गरेर अनि गाउँको नाममा लुट्दै थियो।
लुट्दै थियो,
हजुर।
अनि गाउँलेहरूलाई थाहा भयो, त्यसपछि उहाँले एक सूचना गर्यो।
थाहा भयो, एक्सक्युज गर्यो र यो हस्तान्तरण गर्यो।
अनि अहिले ऊ के गर्दैछ?
अनि यो हस्तान्तरण के शर्तमा गरे कि म यसको हिसाब दिन्छु, के कति भयो नभयो, अहिले मसँग पैसा त छैन, म हिसाब पनि दिन्छु, पैसा पनि हजुरहरूसँग समक्ष सबैलाई चाहिँ बुझाउँछु।
हजुर।
त्यो आलटाल गरेर 6 महिना भयो, हामी तगेदा गऱ्यौँ। पछि तगेदा गर्दाखेरि त्यसको चाहिँ के भने अहिले पैसा सिसा छैन, केही समय म यताउति काम गर्दैछु, पछि म हिसाब दिन्छु। तर त्यो हिसाब सिसाब नदिएर यसको बिचमा के चलखेल गरेर अहिले चाहिँ अर्कै फेरि आफ्नो दाई आफ्नै आफ्नो सम्झी के के को नाममा ऊ व्यक्तिगत फेरि चाहिँ त्यस्तै काम गरेर फेरि चन्दा सङ्कलन गरिरहेछ। म रसिद अर्को रसिद बनाएको छ जो हजुरको हातमा मैले दिएको छु।
जसको रसिद यो हो। हजुर।
र पहिलाको यो 5-6 वटा जेल पनि यहाँ छ, त्यो देखाइदिनुहोस् हजुरले, जो हामीलाई जिम्मा दिएको थियो त्यो जेल फिर्ता गरेको
फिर्ता गरेको थियो।
अनि पछि उसले फेरि अर्को जिल छापेर चाहिँ काम सुरु गरेछ।
सुरु गरेको छ।
त्यो कुरो कसरी थाहा पाउनुभयो?
थाहा त अब बाहिरबाट मान्छेले फोन गर्छ नि, तपाईँहरू कतै बनात बनाउनु भएको छ कि, जिम्मेदार व्यक्तिलाई त सोध्ने भयो नि त उनीहरूले, यो त अलि संवेदनशील कुरा हो। महिलालाई पढाउने त त्यसको व्यवस्था छुट्टै हुनु पर्यो नि त। व्यक्तिगत आफ्नो घरमा आफू पनि बस्ने, श्रीमती पनि बस्ने र त्यो बच्चालाई पनि त्यसै घरभित्र राखेर लुट गर्न त पाइँदैन, त्यो बदनामी त हाम्रो गाउँलाई पनि हुन्छ।
भनेपछि यहाँहरूको कथन के रह्यो भने यो गाउँको गाउँ।
बच्चा भन्नाले केटा र केटी सँगै छ।
अहिले एक दुईजना केटा र केटी मात्र कहिले देखिन्छ र देखिँदैन, छ या छैन भित्र हामीले हेर्न जाँदैनौँ।
हजुर। त्यो मान्छे गाउँमै छ अहिले?
गाउँमा छ तर अहिले छ कि छैन त्यो हेर्नु पर्ला।
बिहान देख्नु भएको थियो?
बिहान त थियो, 11 बजेसम्म त्यहीँ थियो,
12 बजे मैले भेटाएको
भनेपछि यो जब तपाईँहरूलाई थाहा भयो, गाउँलेलाई थाहा भयो, अनि समुदायले उसँग कुरा गरेर यो सबै चाहिँ उहाँले बुझाइसकेको छ।
हस्तान्तरण गरेको हो, बुझाइसकेको हो,
फेरि पनि उसले आफ्नो कर्तुत छोडेको छैन।
छैन। अहिले के भन्छ, अब हामीले यो अलिगल काम त्यो गरिरहेछ व्यक्ति यसरी जो लुट गरिरहेछ गाउँको नाममा सेहरामा बनात चलाएर बाहिरबाट चन्दा ल्याइरहेछ, त्यो त एउटा ब्रह्मलुट हो नि।
के चाहनुहुन्छ यहाँहरू? एकदम।
त्यो ब्रह्मलुट त भोलि हामीलाई पनि बदनामी आउँछ नि। तपाईँहरू खोइ त कहाँ पढाइराख्नु भएको छ, कुन ठाउँमा छ, तपाईँको बस्तीको नाम छ, तपाईँहरू के गरिराख्नु भएको छ? त यस कुरालाई हामी नियन्त्रण गर्नको लागि उनलाई त सम्झाएको पनि हौँ। र बिचमा त्यो एक वर्षको दौरानमा यो अर्कै प्रक्रिया गरेर अब कहाँ के भन्छन्, कतै कतै गएर भन्छन् वार्डबाट लेखाएको छु, बाहिरबाट लेखाएको छु, होइन? हामीसँग कुनै सरसल्लाह
होइन सर, उहाँसँग त हामी भेटघाट पनि गर्छौँ, उहाँसँग कुराकानी पनि गर्छौँ।
हुन्छ हुन्छ हुन्छ,
अब रह्यो कुरो यो गाउँको नाउँ बेचेर ऊ आफ्नो व्यक्तिगत निजी जिन्दगी चलाइरहेको छ, त्यो कुरा चाहिँ प्रष्ट भयो।
बेचेर चलाइरहेको छ, प्रष्ट हो त्यो।
दर्शक श्रोता, हामी छौँ सेहरामा र यो मुस्लिम समुदायको बस्ती हो र मुस्लिम समुदायको बस्तीमा मुस्लिम केटीहरूलाई, छात्राहरूलाई छुट्टै पाठ्यक्रम सञ्चालनको लागि मदरसा दर्ता गराएर चाहिँ सञ्चालन भइरहने हाम्रो प्रावधान छ। तर यो गाउँमा मदरसा पनि छैन, मान्छे पनि अहिलेसम्म हामी खोज्दा भेटेको छैन र विद्यार्थीको पनि उपस्थिति नरहेको यी समुदायबाट हामी थाहा पायौँ। के त यस्तो गर्दा यस्तो गर्न उसले पाइयो त? बहुत गम्भीर प्रश्न उब्जिएको छ। म अलिकति फेरि समुदायतिर नै गएँ। सर, यहाँले अहिले जति कुरो सुनिहाल्नुभयो त्यसमा कतिको सत्यता छ?
आफ्नो नाम सहित भन्नु।
नामसहित आउनुहोस्, परिचय।
धन्यवाद। म मोहम्मद कयुम।
हजुर
उहाँ अघिल्लो साथीले जुन कुरा गर्नुभयो, वास्तवमा यसरी चन्दा कलेक्सन भइरहेछ भन्ने कुरा जानकारी आएपछि सारा बस्तीवालाहरू, खास गरेर मस्जिदमा हामी नमाज पढ्ने बेलैमै सबको उपस्थितिमा बोलाएर त्यहाँ कुरा गर्दाखेरि हो हामीले यस्तो यस्तो गरेका छौँ, त्यसो भए त्यो चन्दा रसिदहरू फिर्ता गर भनेर चन्दा रसिद पनि फिर्ता गर्यो।
हजुर हजुर।
र उसले अहिलेसम्म जति जे जति काटिया छ रसिद त्यसको एमाउन्ट समेत हामी फिर्ता गर्छौँ भन्ने शर्तमा स्थगित भयो। तर आइन्दा यस्तो हामी यो बस्तीको सल्लाह बेगर यस्तो गर्दैनौँ भन्ने कुराहरू प्रतिबद्धता गरेका थियो। तर पछि बिस्तारै बिस्तारै उसले फेरि के गर्छ, यो पुरानो रसिदको जुन नामको जुन बनात स्थापना जुन भनेर गरेका थियो यसलाई पोस्टपोन्ड गरेर अर्को फेरि अर्कै नामको बनात दर्ता गरेका छ। र अहिले फेरि उसले भित्रभित्रै हरेक बस्तीबाट चन्दा कलेक्सन गर्ने गरेका छ।
अहिले बैठा पर्छ डाक्टर साहब, अहिले बैठा टुटी जात हो
अब हाम्रो चासो कहाँ भन्दाखेरि यी गाउँमा मदरसा छ, सामुदायिक मदरसा छ, सबैको बालबच्चाहरू त्यहाँ पढिरहेछ। तर कसैले व्यक्तिगत घरमा, पारिवारिक घरमा बनात जस्तो संवेदनशील कुरा, बनात भनेको खास गरेर केटीहरूलाई शिक्षा दिने ठाउँ भनिन्छ, त्यसको छुट्टै किसिमको व्यवस्थापन हुन्छ, त्यसको रेखदेख, बस्ने खाने, सुरक्षा हरेक कुराहरू हुन्छ।
नहुने
तर उसले आफ्नो व्यक्तिगत घरमा हामीले त देखेका छैनौँ भित्र कतिजना केटीहरू राखेका छ छैन।
छैन।
तर उसले भित्र आफ्नो परिवारभित्र कसैको बच्चाहरूलाई ल्याएर राख्दाखेरि भोलि उसको ऊमाथि हुने कुनै किसिमको यौन हिंसाहरू भयो भने के होला? त्यतिखेर त फलानु यो मदरसामा यस्तो भयो भन्ने कुरो त आउँदैन। त्यतिखेर त हाम्रो यो बस्तीको, हाम्रो यो समुदायको बेइज्जत हुन्छ र हाम्रो समुदायको नाम यो सप्तरी सिराज अथवा जहाँ अहिले मिडिया पुगेको छ त्यहाँसम्म त हाम्रो गाउँको बदनामी हुन्छ नि त।
समाजको बदनाम हुन्छ।
सर, यहाँलाई अलिकति यही रोकेँ म।
हजुर।
दर्शक श्रोता, त्यसरी नै यो स्थानीय सरकार अन्तर्गत यही गाउँको स्थानीय र बलान बिहुल गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतको रूपमा पनि परिचित डाक्टर नसिम खानलाई सँग पनि हामी केही कुरा लिने प्रयास गरेका छौँ। सर, यहाँले सलाम अलैकुम। समुदायले धेरै कुरा हामीले बताइसक्नु भएको छ सर।
हजुर,
यो व्यक्तिले यो मदरसा नसिरा लिल बनात भन्ने फर्जरी कागज बनाएर लुट्ने काम गरेको चाहिँ प्रश्न देखियो। यस सम्बन्धमा यहाँको के छ भनाइ?
वास्तवमै यो जुन हाम्रो समाजले जुन सुनाएको छ लगभग लगभग सब कुरा सही छन्।
हजुर।
यो मान्छेले हामीले यो समाजबाट बारम्बार यसलाई रोक्दा रोक्दै पनि सामाजिक तवरको यो हाम्रो जुन सहिष्णुता छ त्यो सहिष्णुता कायम रहोस्, यो सहिष्णुता हाम्रो चाहिँ नभत्काउनुहोस् भन्दा भन्दै पनि त्यो यसले चाहिँ हाम्रो कुरा चाहिँ कसैको कुरा हाम्रो समाजको मान दिएन र यसले आफ्नो तवरबाट आफ्नो व्यक्तिगत प्रफिटको लागि व्यक्तिगत नाफा मुनाफा कायम हुने गरी मात्रै यसले चाहिँ एउटा यो मदरसाको नामाकरण चाहिँ नाम मात्रै गरे हो र यसले चाहिँ चारैतिरबाट यो हाम्रो मुस्लिम समाजमा एउटा राम्रो पक्ष भनौँ या नराम्रो पक्ष भनौँ, चन्दाकै आधारमा यो समाज हाम्रोमा भएको यो मदरसाहरू खास गरी चल्ने गरेका मदरसा, हजुर हजुर, मदरसा र मौलवीहरू खास गरी हाम्रो समाजमा मुस्लिम कल्चरको आधारमा यही चन्दाकै आधारमा चल्ने गरेका छन्।
मदरसा चल्छ, मौलवी चल्छ। हजुर।
र यसलाई उसले चाहिँ हतियारको रूपमा प्रयोग गरेर यसैलाई चाहिँ उसले हतियार बनायो र आफूलाई कमाउने मेथड चाहिँ उसले बनायो र यसबाट बनाएको चिजहरूलाई यही चिजहरूलाई बनाएर अनि वरपरका गाउँ समाजमा गएर वरपरका जहाँ मुस्लिम कल्चरका बस्ती छन् त्यो ठाउँहरूमा गएर म मुसलमानको रूपमा यहाँ सेहरा गाउँमा पनि हामीले एउटा चाहिँ मदरसा एस्टाब्लिस गरेका छौँ, जसमा हामीले बच्चाहरू मात्रै नभए बच्चीहरूलाई, जुन बनातको कुरो हजुरहरूले सुन्नुभयो, बनात भनेको एउटा यस्तो संस्था हुन्छ जसमा अपुग भएका, पहुँच नपुगेका महिला बच्चीहरूलाई त्यहाँ लगेर राखिन्छ र त्यसको चाहिँ आफ्नै पाराको म्यानेज हुन्छ। त्यहाँ मौलाना पनि केटी बाहेक अर्को मान्छे राख्न पाउँदैन। त्यहाँ त्यो बनातको कुरो गर्दा मैले हजुरलाई भन्न खोजेँ र त्यो भित्र वार्डेन भयो, त्यो भित्रको किचन वर्कर भयो, त्यो भित्रको क्लिनर भयो, इभेन कि यहाँकै सम्पूर्ण कुरा चाहिँ महिला मात्रै राख्नुपर्ने हुन्छ र त्यो महिलाको उ त्यो प्रतिनिधित्वमा राखेर चलाउने बनात, त्यसलाई बनात भनिन्छ। त्यस्ता चिजको यसले नामाकरण गरे र यस्तो चिजहरूको नामाकरण गरेपछि मान्छेले चन्दा दिनलाई सजिलो भयो र त्यो सजिलोको रूपमा यसले चाहिँ आफ्नो हतियारको रूपमा युज गरी यसले आफ्नो व्यक्तिगत, हजुर, आफ्नो व्यक्तिगत प्रफिटको रूपमा, नितान्त व्यक्तिगत मात्रै प्रफिटको रूपमा यसले चाहिँ त्यो मदरसा एस्टाब्लिस गरेका
आम्दानीको रूपमा
यो गाउँलाई बदनाम गर्न खोज्यो
छन्। र यो खास गरी उसले एउटै मात्रै बनान कुरो गर्न खोजेका छन्, यो गाउँलाई जसरी भए पनि नामाकरणको रूपमा बेच्ने र यो गाउँको नाम बेचेर चाहिँ आफ्नो प्रफिट उपलब्ध गर्ने, त्यति मात्रै काममा यो व्यक्ति व्यस्त हुन्छ।
भनेपछि त्यो यो के भन्छ बसिरुद्दिन, मोहम्मद बसिरुद्दिन मान्छे यहाँहरूको समुदायको बिचमा बसेर अनेक गतिविधिहरू हुन्छ, त्यसमा के अरे ऊ सामूहिक भेला हुन्छ कि हुँदैन?
हजुर, अहिलेसम्म यो व्यक्ति हाम्रो यो समाजको हुने जति पनि गतिविधि छन् त्यसमा कुनैमा पनि हामीसँग संलग्नता छैन।
मस्जिदमा पनि जाँदैन।
मस्जिदमा पनि, मस्जिदमा एउटा मस्जिद हो, मस्जिदमा हाम्रो मुस्लिम कल्चरमा चाहे जुनसुकै कल्चर जुनसुकै ठाउँको मान्छे आयो भने पनि उसलाई रोक हुँदैन र ऊ जोसुकै व्यक्ति आएर पनि नमाज पढ्न सक्छ र मसँगै कानमा कान जोडेर पढ्न सक्ने एउटा आधार चाहिँ हाम्रोमा हुन्छ।
एकदम।
त्यही आधारमा ऊ चाहिँ मस्जिदमा गएर नमाज चाहिँ पढ्न जान्छ। तर हाम्रो समुदायमा भएको हामी यहाँ 45 घर मुस्लिम छौँ, त्यो मध्येको एकजनासँग पनि उसले यो सम्बन्धी कुनै सल्लाह गर्ने, यो सम्बन्धी कुनै चासो राख्ने, यो सम्बन्धी कुनै कुरा गर्ने अथवा कसैसँग यो सम्बन्धीको कुनै सम्झौता या कुनै कुरो गर्ने खालका त्यस्ता कहीँसँग पनि कसैसँग नगरी उसले आफ्नो नितान्त मात्रै एक्लै सिङ्गल। हामीले यहाँसम्म पनि पत्ता लगायौँ,
समुदायकोमा सहभागी हुँदैन कुनै।
त्यसपछि हामीले एउटा यति पनि पत्ता लगायौँ उसले एउटा व्यवस्थापन समिति जस्तो गठन गरे रहेछ अरे है। हामीले त गाउँपालिकामा गएर हेर्दा चाहिँ मैले त्यो देखेँ, आफ्नो बुहारी, आफ्नै छोरी, आफ्नो छोरा, आफू र आफ्नो बुढी मिलाएर जम्मा 6 जनाको समिति बनाएको छ र त्यही समितिको आधारमा चाहिँ उसले यो प्रक्रियाहरू अगाडि बढाएका छन्।
छोरा
हाम्रो समुदायको कुनै पनि कार्यक्रममा ऊ सहभागिता छैन।
भनेपछि सर आज जुन यहाँहरूको सहभागिता छ, हामीलाई बोलाएर आफ्ना मनका कुराहरू व्यथाहरू राख्दै हुनुहुन्छ।
इभेन हजुर हजुर
लगभग सबैजना शिक्षितै, कोही शिक्षक कोही डाक्टर पदका मान्छेहरू हामीसँग आज भेटघाट भएको छ। धेरै राम्रो शिक्षाप्रति चासो राख्नुभयो र हुनु पनि पर्छ। अब यतिका काम उसले गरिसक्यो, अहिलेसम्म यो समुदायले कानुनी बाटो किन नअपनाएको त?
हामीले आफ्नो तौरबाट कानुनी बाटो अपनाएका हौँ।
हजुर
यहाँ चाहिँ हामीले एउटा पुरा समुदायका सम्पूर्ण टोटल व्यक्तिहरू बसेर यो चाहिँ अलिगल रूपमा भएको भनेर हामीले एउटा सामूहिक निर्णय गऱ्यौँ।
हजुर।
त्यो निर्णय लगेर हाम्रो गाउँपालिका जहाँबाट शिक्षा शाखाबाट यो दर्ता गराएर ल्याएको छ त्यो शिक्षा शाखामा समेत हामीले मेयर साहेबको आदेश अनुसार मेयर साहेबलाई तोक लगाई शिक्षा शाखालाई बुझाएर हामीले दर्ता सर्ता त्यो जम्मै गराएका छौँ। र हामीलाई यो चिज चाहिँ वास्तवमै अलिगल भएको हो भने हामी यसमा छानबिन गर्छौँ र हाम्रो शिक्षा समिति बैठक बसेर यसको चाहिँ निर्कुल गर्छौँ र यो चाहिँ चल्नु मिल्दैन, यो चाहिँ वास्तवमा अलिगल हो भनेर हामीले हाम्रो गाउँपालिका अध्यक्षबाट आश्वासन पाएका छौँ र त्यसकै आधारमा अहिलेसम्म हाम्रो कानुनी प्रावधानमा चाहिँ हामी यति अगाडि बढेका छौँ।
हस्, यहाँलाई दर्शक श्रोता, अब धेरै कुरा हामी लिइसकेका छौँ। वास्तवमा यो जुन मेरो हातमा जुन जिल छ, अलिकति थोरै यहाँका समुदायका एकजना अझै विशिष्ट व्यक्ति उहाँ सरलाई जोड्न चाहे परिचय सहित।
अलिकति मलाई पनि बोलिदिन्छु। सबैमा नमस्कार, मेरो नाम महबुल हुसेन, म यसै गाउँका अभिभावक छु र यहाँ मेन समस्या जुन आएको छ, उहाँ सरहरूले भन्नुभएको वास्तविक हो। उहाँले कसैसँग कुनै किसिमको सल्लाह नगरी, बैठक नबसाई, गाउँलाई को एउटा बच्चालाई पनि जानकारी नदिई आफ्नो मनपरी ढङ्गले त्यो काम अगाडि बढाएको छ। उहाँले पटक पटक हामी समुदायमा बसेर यस्तो नगर्नु, हामीले छुट्टै एउटा सार्वजनिक रूपले एउटा मदरसा 3 क्लाससम्म सहमति लिएर हामी चलाइरहेको छौँ। त्यसको मौलानाको जे तलब हुन्छ शिक्षकको सबै हामीहरू आफ्नो घरबाट चन्दा दिएर अनि चाहिँ सञ्चालन गरेर, तर त्यसको विरुद्धमा त्यो मान्छे फेरि यहाँ थाइरोमा बसोबास पनि गरिरहेको छैन। ऊ यहाँबाट लगभग के छ भने पलायन पनि भएर सिराहा जिल्ला गइसक्नुभएको छ। तर एउटा व्यक्तिगत फाइदाको लागि मात्रै यहाँ आएर के गरेछ भने वडाबाट कहाँबाट सिफारिस गराएर, त्यसपछि पालिकाबाट सिफारिस गरेर अनि सिडिओ कार्यालयबाट दर्ता गराएर अनि प्रमाणपत्र लिएर गरिरहेको छ। र उसले त्यो देखाएर हाम्रो समुदायमा नेपाल इन्डिया हरेक गाउँ गाउँमा गएर चन्दा 20,000 50,000 को दरले धेरै चन्दा कलेक्सन गरी पैसा बेलुकातिर ल्याउँछ, इँटा किन्छ, के के किन्छ अनि आफ्नो घर बनाउँछ। र अर्को कुरा हामीलाई के शङ्का छ भने उहाँ दुई तिनजना केटी, त्यसमा पनि युवतीको होइन, र दुई तिनजना केटाको सँगै राख्छ, एउटा मौलाना पनि राखेको त्यो सँगै थियो। अब कुन उद्देश्यले गरेको छ त्यो थाहा छैन, तर त्यो अहिले पनि छ कि छैन त्यो हामीलाई थाहा छैन, तर पहिला हामीहरूले हेरिरहेको छौँ। अब यस सम्बन्धमा हामीहरू पटक पटक वाडा कार्यालयमा गएर पनि सामूहिक रूपमा भनेको छु कि हामी कुनै काम गर्दाखेरि हामी सबैलाई बोलाएर सहमति भएपछि अनि गर्नुहोला। पालिकामा पनि पटक पटक जानकारी दिएको छु कि तपाईँहरू कुनै यस्तो काम नगरिदिनु होला कि हाम्रो समुदायमा के हुन्छ भने असर आउँछ। अब उहाँहरू के आधारमा कसरी न अनुगमन न हामी समाजलाई सोधेर केही पनि गर्नु भएन, त्यही पनि उहाँहरू सिफारिस गरिदिनु भएको छ भने त्यो सरोकारवालाहरूसित व्यक्तिगत हाम्रो मुस्लिम समुदाय सेहरासित अनुरोध के छ भने उहाँहरूसित अनुरोध गर्दछु कि तपाईँहरू कुन आधारमा एउटा व्यक्तिगत मान्छेलाई तपाईँ एउटा मदरसा जस्तो संवेदनशील, त्यसमा पनि बनात र मदरसा भनेर तपाईँहरूले सिफारिस गरिदिनु भएको छ, के आधारमा? त्यो हाम्रो प्रश्न तपाईँहरूसित छ र त्यसको प्रश्नको जवाब हजुरहरूले दिनुहुन्छ भने मलाई विश्वास छ र यो समुदायलाई विश्वास छ। यति भन्दै अरू यो म अपिल गर्न के चाहन्छु भने यो नेपाल र इन्डिया वा यो जिल्ला या अरू जिल्लाको सम्पूर्ण मुस्लिम भाइ बहिनी दाई आमा बुवा सबैलाई अपिल गर्दछु कि यो बसरुद्दिन मोहम्मद मन्नु मियाको छोरा वर्ष 45को, अन्दाजी वर्ष 45को बसरुद्दिन साहेब लामो लामो दाढी पारेर अनि चन्दा जुन कलेक्सन गरिरहेको छ, उसको चन्दा 1 रुपियाँ पनि उसले चन्दा नदिनु होला। र मदरसाको नाममा जुन चन्दा उठाइरहेछ त्यो अहिले कुनै किसिमको सेहरामा त्यस्तो किसिमको मदरसा छैन, जुन बाहिरबाट चन्दा ल्याएर यहाँ सञ्चालन छ त्यस्तो कुनै पनि छैन।
लुट गरिरहेछ।
र यस्तो गल्ती नगरिदिनु होला कि उहाँलाई त्यो चन्दा दिएर। अर्को कुरा छ, हामी आफै आफ्नो संस्था चलाएको छु, मदरसा छ हाम्रो 1 देखि 3 सम्म छ। हामी आफ्नो व्यक्तिगत रूपमा त्यसलाई कहीँ कतैबाट कुनै किसिमको सहयोगको अपेक्षा गरेको छैन। र यति
समुदायले आफै बेहोरिरहेको
भन्दै म आफ्नो दुई शब्द यही अन्त गर्दछु। धन्यवाद।
दर्शक श्रोता, यो हामी समुदायका हरेक विषयवस्तु सुन्यौँ, बुझ्यौँ र उहाँसँग पनि छलफल गर्यौँ। अब थप कुरा जुन बसरुद्दिनमाथि लागेको जुन आरोप छ उहाँलाई हामी उहाँसम्म पुग्ने प्रयास गर्छौँ।
धन्यवाद। र।